उद्योग व्यापार सङ्घद्वारा आयोजित प्रदर्शनी आइडियल 2078 आज दुईजना एलिमिनेसन हुनेछन्, अर्थात् यो स्टेजबाट बाहिरिनेछन्। यो कार्यक्रम विशुद्ध रूपमा जनतासँग, जनताको मत र निर्णायकको मतको आधारमा सञ्चालन हुने हुँदा जनता पनि यो कार्यक्रमसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हिजो अपार मत खसेको थियो, व्यापक जनसहभागिता थियो, व्यापक उत्साहले कलाकारहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। त्यति हुँदाहुँदै पनि कहीँ कम मत, कहीँ जजेसको निर्णयको आधारमा दुईजना कलाकारहरू आज स्टेजबाट बाहिर हुनुहुनेछ र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सांस्कृतिक समितिका संयोजक श्री एमलाल मरासिनीज्यू। त्यसैगरी सांस्कृतिक समितिका सहसंयोजक श्री दिपु मगरज्यू। नृत्य विभागका प्रमुख तथा डान्स आइडियल संयोजक सुन्दर गुरुङज्यू।
Getting higher and higher, higher.
उद्योग व्यापार सङ्घका महासचिव पदम जीसीज्यू। डान्स आइडियलका सहसंयोजक मिलन एसकेज्यू। आवास तथा खाना व्यवस्थापनका संयोजक भेषराजजी गैरेज्यू, अर्याल, भेषराज अर्यालज्यू। डान्स आइडियलका सदस्य निर्मल रुसालज्यू। डान्स आइडियल मतगणना संयोजक श्री रुकु पाण्डेज्यू। डान्स आइडियल मतगणना सदस्य अमृत पौडेलज्यू। मम्मी डान्स आइडियल संयोजक कृष्णा श्रेष्ठज्यू। विद्यालय स्तरीय नृत्य प्रतियोगिता संयोजक मोहन गुरुङज्यू। र हाम्रो आजका निर्णायकहरू हुनुहुन्छ विगत 25 वर्षदेखि नृत्य विद्यामा क्रियाशील, भारतबाट स्नातक गर्नुभएकी मिलन कला केन्द्रका सञ्चालक, नृत्य निर्देशक सङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष, लालीगुराँस मन्टेसरी स्कुलका अध्यक्ष मिना बुढाथोकी। त्यसै गरी हाम्रा अर्का निर्णायक हुनुहुन्छ विगत 10 वर्षदेखि नृत्य विद्यामा क्रियाशील, छैटौँ कपिलवस्तु डान्स आइडियलकी बेस्ट डान्सर, चौथो भर्सा डान्स आइडियलकी first runner up, The Rising Model Season 3 की विजेता, नृत्यम कला केन्द्रकी सञ्चालिका, मोडल एवं अफिसियल कोरियोग्राफर बबिता धिताल। र आज हाम्रा अतिथि निर्णायक हुनुहुन्छ केबी डान्स एकाडेमीका सञ्चालक, नृत्य निर्देशक सङ्घका सहकोषाध्यक्ष विक्रम परियार। र हाम्रा अतिथि जजलाई माला तथा खादाबाट सम्मान गरिदिनु हुन म संयोजक, सांस्कृतिक समितिका संयोजक हेमलाल मरासीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रा अर्का अतिथि निर्णायक हुनुहुन्छ, 2068 सालमा पहिलोचोटि डान्स आइडियल भएको थियो बुटवलमा। आइडियलको सुरुवात 2064 सालबाट सुरु भएको हो। 2064 सालमा सिङ्गिङ गायनको आइडियल भएको थियो। जति बेला एन्जिला रेग्मी त्यति बेलाको विजेता घोषित भएकी थिइन् र पहिलोचोटि सम्पन्न भएको 2068 सालमा रूपन्देही व्यापार सङ्घले जुन आयोजना गरेको थियो त्यसमा पहिलोचोटि डान्स आइडियल भएको थियो। त्यसका पहिलो डान्स आइडियलका सहभागी आज हामीसँग अतिथि जजमा हुनुहुन्छ अर्जुन शाह। राष्ट्रिय गानबाट सुरुवात गर्दैछौँ। राष्ट्रिय गानको धुन बजाइदिन म प्राविधिक मित्रलाई अनुरोध गर्दै राष्ट्रिय गानप्रति सम्मान प्रकट गरिदिनु हुन, आफ्नो स्थानमा सबै उठिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म आजको यो उपस्थितिलाई स्वागत गरिदिनु हुन सांस्कृतिक समितिका संयोजक एमलाल मरासिनीज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद आदरणीय दाजु गोपाल अधिकारीज्यू। आज उद्घाटनको तेस्रो दिन हामी भव्य र सभ्य रूपमा यो दिनसम्म आइसकेका छौँ। यहाँहरू सबैजना हरेक दिन आइरहनु भएको छ र हाम्रो डान्स आइडियलमा भाग लिने भाइ बहिनीहरू पनि देखिरहेको छु, आज समयमै आउनुभएको छ। समयको ख्याल गर्नुपर्छ। यो बेलामा समयको ख्याल भएन भने, गर्न सकिएन भने आफूले खनेको खाल्टोमा आफै जाकिनुपर्छ। समय यति महत्त्वपूर्ण छ, त्यसैले समयको सबैले ख्याल गरौँ, समयमै आउँ, अनुशासनमै रहौँ भन्न चाहन्छु मैले भाइ बहिनीहरूलाई। र यहाँमध्ये एकजना उत्कृष्ट पक्का पनि छानो हुनुहुनेछ। आज दुईजना यहाँबाट बिदा हुनुहुन्छ जस्तो लाग्छ। यहाँहरू धैर्य गर्नुहोला, पिर नमान्नुहोला, फेरि सुनौलो दिन आउनेछ। र हाम्रो यो उद्योग व्यापार सङ्घ स्वाधीन अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण भन्ने मूल नारालाई आत्मसात गर्दै यो चौथो महोत्सव सञ्चालन गर्दैछ। यो आजका दिनसम्म भव्य र सभ्य रूपमा चलिरहेको कुरा म सबैलाई भन्न चाहन्छु। र यहाँहरू टाढा टाढा हुनुहुन्छ, कोही स्थलमा हुनुहुन्छ, कोही स्थलको वरिपरि हुनुहुन्छ, कोही हाम्रो स्टेजको अगाडिपट्टि बुवा आमाहरू हुनुहुन्छ। म सबै सबैलाई यो हाम्रो यो सुरक्षाका लागि जसले नेता, जसले राज्यको नीति नियम बनाइरहेको हुन्छ, त्यो मान्छेको पनि संरक्षण गर्दै, सुरक्षा गर्दै र यी सिधा सादा गरिब जनताको पनि सेवामा अहोरात्र खट्ने सुरक्षा कर्मीहरू र चाहिँ पत्रकार मित्रहरू, सबै उद्योगी व्यापारीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो उद्योग व्यापार सङ्घको तर्फबाट र म हेमलाल मरासिनीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो डान्स आइडियल सफलतापूर्वक सम्पन्न होस् भनेर फेरि पुनः यी भाइ बहिनी सबैजनालाई यो मञ्चमा आसीन सबैलाई फेरि पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद सांस्कृतिक समितिका संयोजक हेमलाल मरासिनीज्यू। अब यो स्टेजमा एउटा यस्तो क्षण आउँछ, हुनसक्छ कसैको आँखाबाट आँसु पनि खस्न सक्छ। एकातिर कसैको आँसु खसिरहेको हुनसक्छ भने अर्कोतिर अर्को चरणमा प्रवेश गरेको खुसी र उत्साह कुनै कलाकारमा हुन सक्छ। के छ, आज सुरक्षित छु जस्तो लाग्छ?
थाहा भएन।
थाहा भएन, मलाई पनि थाहा छैन। रिजल्ट अझै मेरो हातमा आएको छैन। के छ, मुटुको धड्कन कतिको बढेछ? अलिअलि बढ्दो छ। मेरो हातमा अझै रिजल्ट आएको छैन। र आज यो प्रतियोगिताबाट बाहिरिने दुईजना कलाकारहरू को को हुन्? ती कलाकार उषा पनि हुन सक्छ, सुशील पनि हुन सक्छ। यी 12 जना मध्येबाट जो कोही हुन सक्छ। मलाई निर्णय उपलब्ध गराइदिनु हुन म मतगणना समितिका संयोजक रुकु पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु। रिजल्ट मेरो हातमा आएको छ। राम्रो प्रस्तुति थियो। थाहा छैन भन्यौ जनताहरूले के गर्नुभयो, निर्णायकले राम्रै कमेन्ट दिनुभएको थियो। रोहन राणा, तिम्रो डान्स आइडियलको अगाडिको यात्रा आजको दिनदेखि विश्राम लिएको छैन। You are safe.
Congratulations!
विद्या सुरक्षित हुने, you are safe.
Congratulations!
Suraj कता, यता डेन्जर जोनमा जाने कि कता जाने? सुरज, तिम्रो ओसियन अटो डान्स आइडलको यात्रा अझै जारी छ। You are safe today.
Congratulations!
Usha कता जाने? यता, यता। Usha, you are in danger zone. अलि उता जाऊ। तिमी डेन्जर जोनमा छौ, सुरक्षित पनि हुन सक्छौ अथवा बिदा पनि लिन सक्छौ। समीक्षा मत अलिकति कम दिएका छैनन्। You are safe today.
Congratulations!
विद्याको प्रस्तुति राम्रो हुँदाहुँदै पनि विद्यालाई जजेस र मतको आधारमा विद्या, you are in danger zone. Sushil Saru, you are safe today.
Congratulations!
भएन। सेफ जोनमा जाने, सेफ जोनमा जाने। ओके, ओके, तिमी सुरक्षित छौ।
Congratulations!
र जहाँ दर्शकले सपोर्ट गरेका छन् त्यहाँ अहिलेसम्म कुनै पनि कलाकार फेल खाएको छैन। Binod Pariyar, you are safe. Prakriti, you are safe today. Parveen, you are in danger zone. Vishwas, you are not in danger zone, you are safe today. तीनजना कलाकारहरू डेन्जर जोनमा छन् र यति 9जना कलाकारहरू सुरक्षित भइसकेका छन्। यी तीनजना मध्येबाट दुईजना आज यो स्टेजबाट बिदा लिनेछन्। विद्याले आज स्टेजबाट बिदा लिँदैछन्। एकचोटि विद्याको यहाँसम्मको यात्राको लागि जोरदार ताली बजाइदिन आग्रह गर्न चाहन्छु। प्रवीण, तिमी भर्सेटाइल डान्सर भन्नुभएको थियो निर्णायकहरूले, जनताले अलिकति कम मत दिए जस्तो छ र तिमीलाई भन्दा अलिकति कम मत उषालाई दिएका छन्। उषा, तिमीले आज यो स्टेजबाट बिदा लिँदैछौ। Praveen, you are safe. आज यो दुईजना कलाकारहरूले स्टेजबाट बिदा लिँदै हुनुहुन्छ र यी कलाकारहरूलाई एकचोटि जोरदार तालीले हामीले सम्मान गर्नुपर्छ। यहाँसम्मको यात्रा यहाँहरूले तय गर्नुभयो र यो प्रतियोगिता हो। प्रत्येक दिन कलाकारहरू एक एकजना, आज दुईजना छ, भोलि अझ एक एकजनाहरू बाहिरिँदै जानेछन्। पहिला मायाको चिनो र खादा प्रदान गरिदिनु हुन म सांस्कृतिक संयोजकलाई आग्रह गर्न चाहन्छु क्रमशः। त्यस्तै गरी गुप्ता नर्सरीको तर्फबाट गिफ्ट ह्याम्पर, यो ह्यान्डओभर गरिदिनु हुन हाम्रो उपाध्यक्ष विष्णु पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु, उद्योग व्यापार सङ्घका उद्योग उपाध्यक्ष। त्यसै गरी गुप्ता नर्सरीको तर्फबाट गिफ्ट ह्याम्पर, त्यसै गरी प्रीतिको तर्फबाट स्पाइसी एन्ड हट एक एक कार्टुन, यो पनि चाउचाउ ह्यान्डओभर गरिदिनु हुन। इनान रेस्टुरेन्टको तर्फबाट खाजाको व्यवस्था पनि रहेको छ, लक्ष्मी राणाज्यूले स्पोन्सर गर्नुभएको छ। र अब हामी कलाकारहरूको नृत्य प्रस्तुति गर्दैछौँ र आज बिदा लिने कलाकार उषा खत्रीको प्रस्तुति उषाले म एकचोटि आफ्नो पर्फर्मेन्स देखाउँछु भन्ने आग्रह गरेकी छन्। तसर्थ आज बिदा लिने कलाकार उषा खत्रीको प्रस्तुति।
माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ लौ लौ।
हे माया गर मायालुले मायालाई अलि अलि लौ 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 लौ।
देखाउँदिन दुनियाँलाई, दिन्छु माया म छल्ली छल्ली लौ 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 लौ।
र अब हामी आजको ओसियन अटो डान्स आइडियलको बाँकी रहेका प्रतियोगीहरूको नृत्य प्रस्तुत गर्दैछौँ र आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 2 रोहन राणा।
मलाई चिनेन क्या?
सेल्फी फोटो बबाल छ राम्री देखियो, सेल्फी फोटो बबाल छ राम्री देखियो, फेसबुकमा स्वर्गकी परी भेटियो, फेसबुकमा स्वर्गकी इन्टरनेट, इमेल इन्टरनेट फाइबर र फेसटाइममा हुन थाल्यो भेट, माया लाउन हतार गर भइसक्यो लेट।
जुनी जुनी सँगै जिउने साथी भेटियो, मनका सबै रहरहरू यसमै मेटियो। हे जुनी जुनी सँगै जिउने साथी भेटियो, मनका सबै रहरहरू यसमै मेटियो, मनका सबै रहरहरू यसमै मेटियो।
रोहन राणा।
रोहन भाइ, ल कङ्ग्रेचुलेसन। टप कतिमा पुग्नुभयो? 10। ल कङ्ग्रेचुलेसन। सम्पूर्ण भाइ बहिनीहरूलाई सिलेक्ट हुनुभएकोमा धेरै धेरै बधाई छ र जो सिलेक्ट हुनुभएको छैन उहाँहरूलाई पनि आगामी दिनको लागि अल the best भन्न चाहन्छु। आज यो पहिलो स्टेज सम्झिनुहोस्, अरू थुप्रै यस्तो स्टेजहरू पनि पाउनुहुन्छ। हरेस नखानुहोला। यहाँ विद्या बहिनी रोएको देखेकी छु मैले, अझै हरेस नखानुहोला, किन भन्दा अझै वाइल्ड कार्ड इन्ट्री पनि हुँदैछ। राम्रोलाई अझै चान्स धेरै छ। अनि मुभमेन्टहरू पनि एकदम राम्रो छ, ह्यान्ड मुभमेन्टहरू पनि राम्रो छ। म त सुरुमा त्यहाँ आइडललाई बोलाउँदा त ड्रेस त्यही हो कि भनेर आज गाली गर्छु जस्तो लाग्थ्यो, फेरि चेन्ज भयो, एकदम राम्रो लाग्यो है। यस्तै राम्रो राम्रो भेराइटीहरू ल्याउँदै गर्नुहोला, अझै अरू फर्म पनि कोसिस गर्नु है। यो फर्ममा त एकदमै राम्रो छ। अल the best मेरो तर्फदेखि। टिक टिक 9।
ओके, अङ्क 9। अर्का हाम्रा निर्णायक बबिता धितालज्यू।
राम्रो छ, हजुरमाथि मलाई धेरै आशा छ। ओके, राम्रोसँग तयारी गरेर आउनुहोला। अल the best मेरो तर्फबाट 8। Thank you.
Okay, अङ्क 8 प्रदान गर्नुभएको छ हाम्रा अतिथि निर्णायक विक्रम परियारजी।
तपाईँले गरेको स्टेप कोअर्डिनेसन एकदम राम्रो छ अनि जुन सँगसँगै एक्सप्रेसन दिनुहुन्छ नि, त्यो एक्सप्रेसन एकदम बेस्ट मेरो लागि है। ल, तपाईँको लागि चाहिँ मेरोबाट 8।
अङ्क 8।
डान्स राम्रै लाग्यो मैले, तर यहाँबाट अगाडिबाट हेर्न सकिनँ, स्क्रिनबाट हेर्दै बसेको थिएँ। राम्रै छ, फ्री स्टाइलमा राम्रै गरे हो, जस्ट कहीँ कहीँ झुक्के हो, ठिकै छ, अझै प्र्याक्टिस गर्दै गर। मेरो तर्फबाट 8।
ओके, अतिथि जजले पनि 8 दिनुभएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम रोहन राणा, म बुटवल 10 रामनगरबाट प्रेजेन्टिङ खिमजन डान्स स्टुडियो। धन्यवाद भन्न चाहन्छु, हिजो हजुरहरूले भोट गरेर यहाँसम्म पुगेँ। आशा छ अझै गर्नुहुनेछ, तर भोट गर्दा चाहिँ तपाईँहरूको इच्छाले गर्नुहोस् कि जो मनपर्छ त्यसलाई गर्नु होइन, आफ्नो इच्छा हुन्छ नि त होइन, जसलाई गर्न मन लाग्छ त्यसलाई गर्नु, त्यही भन्न चाहन्छु। मेरो अझै आगामी दिनहरूमा राम्रो प्रस्तुति हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई भोट गर्नको लागि टिकटको आधी साइडमा रोहन राणा लेखेर 02 मेरो कोड रहेको छ, कोड लेखेर त्यहाँ बक्समा हालिदिनु होला। Thank you.
Ocean auto dance idol 2078। अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कन्टेस्टेन्ट नम्बर 3 विद्या अधिकारी। जजेस मिनाजी, के भन्नुहुन्छ?
विद्या नानु, स्टेज कभर राम्रो भएको छ है, ड्रेस पनि झ्याउरेलाई सुट हुने ड्रेस छ, अर्नामेन्ट्स, अनि घाँटीमा पोते भएन है, घाँटी सुन्नो भयो कि, किन भन्दा सिँगार रसमा यो झ्याउरे उसमा सिँगार रसको काम युज हुन्छ होइन, त्यसमा अर्नामेन्ट्स पनि फुलफिल भयो भने बल्ल राम्रो हुन्छ है। अनि लिपसिङहरू राम्रो छ, एनर्जी अलिकति कम भयो है, हिजोको तुलनामा आज अलिकति कम भएछ है एनर्जी। डान्स प्र्याक्टिस कम भयो जस्तो लाग्यो मलाई आज। डान्समा पनि ध्यान दिनु होला, किन भन्दा जजको मार्क्स 50 छ, 50 भोटको छ है। गार्जेनहरूलाई भोट उठाउनु भयो भने बच्चाहरू सबै भएर डान्स प्र्याक्टिस गर्ने है, किन भन्दा तपाईँहरूको डान्स हिजो अस्ति धेरै राम्रो थियो, आज अलिकति एनर्जी घटेछ सबैजनाको है। All the best, number 6।
Okay, number 6।
हाम्रा अर्का निर्णायक बबिता धितालज्यू।
सब राम्रो छ, एक्सप्रेसन, मुभमेन्टहरू। हजुर यो सानो उमेरमा यस्तो बिटलाई क्याच गर्नुभएको छ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। अझै मेहनत गर्दै जानु। मेरो तर्फबाट हजुरको मेहनतको लागि चाहिँ 7। Thank you.
Okay, अङ्क 7 हाम्रा अतिथि निर्णायक विक्रम परियारजी।
उमेर अनुसार डान्स स्टेपहरू र इनर्जी ठिकै हो, तर अझै मेहनत गर्नुहोस्, अझै मेहनत गरेर अझै राम्रो हुनुहुन्छ है त। मेरो तर्फबाट 7।
ठिकै छ, तर त्यो गानाहरू हेर्दाखेरि युट्युबबाट तान्दाखेरि अलिक ख्याल गरेर गर कि त्यो ब्याकग्राउन्ड आवाज आएको थियो, ब्याकग्राउन्ड आवाजहरू धेरै आइरहेको थियो है। ठिकै छ, तर ड्रेस हेर्दाखेरि अलिक ड्रेसले प्रब्लम दिए जस्तो हो। ठिकै छ, अल्लाई 7।
ओके, अङ्क 7 दिनुभएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम विद्या अधिकारी, म कक्षा 8मा पढ्छु। मेरो डान्स मन पर्यो भने हजुरहरूले मलाई भोट गर्नुहोला। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 03। मेरो नाम विद्या अधिकारी।
Ocean Auto Dance Idol 2078, contestant number 4 Suraj Makwani Magar.
वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाहुरेको निशानी, अब तिम्रो हातले लेख्नु छ जुगले भुलेको हाम्रो कहानी। वीरताको चिनो, वीरको सन्तान।
बहादुर, युद्ध सुरु भइसक्यो, तपाईँहरू चाँडै आउनुहोस्।
बग्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
राम्रो प्रस्तुति। निर्णायक मिनाजी के भन्नुहुन्छ?
अहिले भाइहरू विशेष गरेर यहाँ राम्रो डान्स गर्ने अहिलेको आइडलमा भाइहरू धेरै राम्रोहरू हुनुहुन्छ। नवरसहरू पनि एकदम ध्यान दिनु होला है, युट्युबमा सर्च गर्नुहोला, किन भन्दा पछिलाई पनि काम लाग्छ। त्यसको मुभमेन्टहरू कति बेला कति कस्तो गर्ने भनेर त्यो उसमा हेर्नुहोला है, नवरसहरू पढ्नुहोला एकचोटि सर र सबैजनाले डान्सरहरूले सबैजनाले हेर्नुहोला। त्यो हामीले त्यो हेरिसकेपछि डान्सलाई एकदमै राम्रो साथ दिन्छ है त्यसले। त्यही हो। आज चाहिँ यो फेसको हावभावहरू एकदमै छुटेछ है। हिजो अस्तिसम्म त्यो गीतको शब्द अनुसारको I contact अनि मुभमेन्टहरू एकदम राम्रो थियो। आज त्यो वीर रस गर्नुपर्ने ठाउँमा तपाईँको एकदमै फेसमा स्याड मुभमेन्टहरू मात्र आएको छ है, ख्याल गर्नु। All the best. Number 8।
Number 8। त्यसै गरी हाम्रा अर्का निर्णायक बबिता धितालज्यू।
मलाई चाहिँ सुरजको डान्स एकदम मनपर्छ है। हजुरको मुभमेन्ट क्ल्यारिटी है, बिटको जुन ह्यान्डको पन्चिङहरू हुन्छ नि सबै राम्रो छ है। ओभरअल सबै राम्रो छ। मेरो तर्फबाट 8।
अङ्क 8। हाम्रा अतिथि निर्णायक विक्रमजी।
हेलो सुरजजी, जुन तपाईँलाई स्टार्टिङ कन्सेप्ट बनाउनु भयो नि, त्यो कन्सेप्ट अनुसार फिलिङको जुन बडी मेन्टेन हुन्छ एकदम राम्रोसँग गर्नुभएको छ र बिटलाई पनि उत्तिकै ख्याल गर्नुभएको छ। छुट्यायो भनेको हजुरको एक्सप्रेसन मात्र हो। मेरो तर्फबाट 8।
अङ्क 8।
बिट छुटेको छ कहीँ कहीँ, अनि कहीँ जस्ट स्टेप भइरहेछ, तर कुन मुडमा भयो त्यो कता भयो केही थाहा छैन। अनि यहाँ अगाडि आएर मलाई सायद त्यो क्रम्पिङ गर्न लागेको कि जस्तो फिल भएको थियो, तर होइन रहेछ त्यो, होइन। अझै प्र्याक्टिस गर, बिटमा जाऊ, पहिले एउटा बिट भ्याऊ, त्यसपछि बल्ल अर्को प्र्याक्टिस गर है। मेरो तर्फबाट 7।
नमस्ते, मेरो नाम सुरज मकवानी मगर र म खैरेनी ढेका 6 नम्बरबाट आएको हो र मेरो कोड नम्बर रहेको छ 4। यदि हजुरहरूलाई मेरो नृत्य मनपर्छ भने अगाडि त्यो गेटको अगाडि एउटा बक्स छ। मेरो नाम सुरज मकवानी मगर र कोड नम्बर 4। यदि हजुरलाई मनपर्छ भने प्लिज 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 भोट दिनुहोला। यदि आज राम्रोसँग भएन तर म भोलि पक्कै पनि राम्रो गरेर आउनेछु। I promise you, I will be back. Okay, thank you so much.
अब म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कन्टेस्ट नम्बर 5 समीक्षा थापा।
मान्छेलाई चटपटी लगाइरह चटपटी, नआओस् हतपति नारायण, नआओस् कालो गति। बाँचुन्जेल पशुपति मर्यानी पशुपति, सलल बागमती नारायण, सरसरै पशुपति। जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा, जुनी ढल्केला ढल्केला पीर सुर्तामा।
समीक्षाको यो प्रस्तुतिमा हाम्रा निर्णायक मिनाजी।
समीक्षा नानु, स्टेज राम्रो कभर गर्नुभएको छ है, सिम्पल मेकअप अनि गीत सुहाउँदो ड्रेस पनि ठिकै छ। बिटहरू कहीँ कहीँ छुटेको छ है, कुनैमा फोर्स दिनुभएको छ, कुनैमा छोडिदिनु भएको छ। लिपसिङ पनि त्यस्तै भएको छ, ख्याल गर्नु है। All the best. 7।
अङ्क 7। अर्का निर्णायक हाम्रा बबिता धितालज्यू।
हजुरको एक्सप्रेसन छ नि, लिपसिङमा मात्र दिने होइन, जब म्युजिक बज्छ त्यसमा पनि एक्सप्रेसन फेसलाई खेलाउन सिक्नुपर्छ। ओके, एनर्जी लेभल पनि अप डाउन अप डाउन भइरहेछ, कुनै क्लियर गरिराख्नु भएको छ, कुनै गर्नु भएको छैन, त्यो सानो सानो कुराहरू ध्यान दिनु। ओके, अल the best मेरो तर्फबाट।
अङ्क 7। हाम्रा अतिथि निर्णायक विक्रम परियारजी।
जुन हजुरले रोज्नुभएको छ आइटम सङ, त्यसमा चाहिँ आइटम अनुसारको इनर्जी दिनु पर्यो र अब नेक्स्ट राउन्डमा चाहिँ अलि राम्रो गरेर आउनुहुन्छ भन्ने आशा छ। मेरोबाट चाहिँ 7।
अङ्क 7 दिनुभएको छ अतिथि जजले। हाम्रा अतिथि जज अर्जुन शाहजी।
ठिकै छ, त्यस्तो एकदम ओभर पनि छैन, एकदम लोवर पनि छैन। कति बेला कुन बिट युज गर्ने हो, कुन बेला एक्सप्रेस गर्ने हो, जस्ट यो कस्तो भएन, आयो नाच्यो गयो भ्याइयो है। अलिक ख्याल गर। 6।
ओके, अङ्क 6 दिनुभएको छ। अर्जुन भाइ, तपाईँले पहिलोचोटि भाग लिँदाखेरि यस्तै डर तरास तपाईँमा थियो होला नि, कस्तो महसुस भएको छ?
हेलो, डर त्रास त धेरै थियो त है, बोल्नै सक्दिनँ म त।
ओके,
एक शब्द पनि माइकबाट आवाज निस्किँदैन मेरो।
आज यो कन्फिडेन्स लेभल तपाईँलाई यो मञ्चले प्रदान गर्यो।
यो मञ्चले प्रदान गरेको छ, त्यसको लागि धेरै धेरै आभारी छु। फर्स्ट कन्टेस्टेन्ट म, फर्स्ट डान्स आइडल जज मिना म्याम, फर्स्ट हजुरले एङ्करिङ गरेको हजुर, तिनजना यहीँ हुनुहुन्छ। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम समीक्षा थापा अनि म बेलबासबाट आएको हुँ। फर्स्ट अफ अल त धन्यवाद भन्न चाहन्छु सबै दर्शकलाई मलाई टप 10सम्म पुर्याइदिनु भएकोमा। अनि मेरो प्रस्तुति अझै हेर्न चाहन्छु भने मलाई भोटिङ गर्न सक्नुहुन्छ। मेरो नाम चाहिँ समीक्षा थापा, कोड नम्बर 05मा भोटिङ गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
कन्टेस्टेन्ट नम्बर 7 सुशील सारो।
मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो
स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी। कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया। जिब्रोमा झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि। जिब्रोमा झुन्डियो तिम्रो बोली पनि, आँखैमा अल्झियो तिम्रो चोली पनि। यति बेला भेटौँ जस्तो लाग्छ, दौडिएर हुरी भन्दा छिटो, कसम।
सुशील भाइ, स्टेजसँग एकदमै राम्रोसँग खेल्नुभएको छ, स्टेजलाई कभर गर्नुभएको छ। डान्स पनि राम्रै छ, कहीँ कहीँ लिपसिङहरू छुट्याएको छ, ख्याल गर्नुपर्छ है। जुन ठाउँमा फोर्स दिने ठाउँमा लिपसिङ गर्नुभएको छैन कि, त्यसलाई ध्यान दिनुहोस् है। अनि ह्यान्ड मुभमेन्टहरू त राम्रो छ अझै।
ओके, अङ्क दिँदै हुनुहुन्छ।
यहाँ खोज्दैछु है कति आउँछ। नम्बर 8।
ओके, अङ्क 8 प्रदान गर्नुभएको छ। हाम्रो अर्का निर्णायक बबिता धितालज्यू।
जुन दिनुहुन्छ हजुरले गीतमा त्यो चाहिँ मनपर्छ, तर आज लिपसिङ चाहिँ अपडाउन भइरहेछ। ओके, अल the best भन्न चाहन्छु मेरो तर्फबाट।
अङ्क 7।
जम्प गर्नुहुन्छ नि, जम्प चाहिँ बिटलाई ख्याल गरिदिनु होला जम्प गर्दा। यति नै, अर्को राउन्ड आउँदा राम्रो गर्नु होला। अल the best मेरोबाट चाहिँ 8।
अङ्क 8। अर्जुन शाहजी।
जस्तो ह्यान्ड मुभमेन्ट त्यो हातै त्यस्तो गराएको हो कि ज्याकेटले गर्दा, त्यो वाइट ज्याकेटले गर्दा भएको हो कि त्यो ड्रेसअपमा गर्दा ख्याल गर है। मलाई त राम्रै लाग्यो, जस्ट स्टेपहरू क्लियर गर। एउटै उसमा बिटमा पुरै हरेक मिक्स गर्न पर्दैन कि, सिम्पल गर तर क्लियर स्टेप गर के है। मेरो तर्फबाट 9।
अङ्क 9 प्रदान गर्नुभएको छ।
नमस्ते सबैजनालाई, मेरो नाम सुशील सारू मगर र म प्रगति नगर निवासी र म अहिले कालिका क्याम्पसमा अध्ययनरत छात्र। यदि तपाईँलाई मेरो नृत्य राम्रो लागेमा तपाईँहरू सचिवालयको अगाडि रहेको बक्समा गएर मेरो नाम सुशील सारू र मेरो कोड नम्बर 07 लेखेर भोट गरिदिनु होला। Thank you so much सबैलाई।
र विद्या उषालाई मायाको चिनो ह्यान्डओभर गरिदिनु हुन कोषाध्यक्ष अन्जु पाण्डेज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी विद्या भुजेलज्यूलाई यो फोटो, आकर्षक फोटोसहित र प्रमाणपत्र प्रदान गरिदिनु हुन सहकोषाध्यक्ष नम्रता थापाज्यूलाई आग्रह गर्न चाहन्छु। Contestant number 8, Saina Ramtel.
आज मलाई क्या नाम खुसी लाग्छ, आज मलाई क्या नाम खुसी लाग्छ। पल्टने दोष नम्बरी आफ्नै घरमा आएको छ, आज मलाई क्या नाम खुसी लाग्छ। आज मलाई क्या नाम खुसी लागेको छ, पल्टाने दोष नम्बरी आफ्नै घरमा आएको छ, आज मलाई क्या नाम खुसी लागेको छ, आज मलाई क्या नाम खुसी लागेको छ। नम्बरी जुनी जुनी सम्झना लेकिन क्या बात। नम्बरी जुनी जुनी सम्झना राखे है, अच्छा लेकिन क्या बात।
आहा, यो रमाइलो गाउँमा घुम्दै आएको, यो रमाइलो गाउँमा घुम्दै आएको, जे भनेर बोलाऊ तिमीलाई मनमा लागेको, यो रमाइलो गाउँमा घुम्दै आएको। यो रमाइलो गाउँमा घुम्दै आएको, जे भनेर बोलाऊ तिमीलाई मनमा लागेको, यो रमाइलो गाउँमा घुम्दै आएको, यो रमाइलो गाउँमा घुम्दै आएको। सोल्टिनी जुनी जुनी सम्झना राखुला, अच्छा लेकिन क्या बात।
नम्बरी जुनी जुनी सम्झना राखे है, अच्छा लेकिन क्या बात।
तपाईँले सुरुदेखि डिफ्रेन्ट खालको गर्नु थाल्नुभएको छ, कोसिस गर्नुभएको छ, त्यो एकदमै राम्रो पोइन्ट हो। कौडा गीतमा अझै ढल्किनुपर्छ है, स्टेजलाई अझै खेलाउनुहोस् है। यसमा यो कौडा डान्समा एनर्जी भन्दा पनि मजाले ढल्केर बगेर डान्स गर्नुपर्छ है। All the best. Number 8।
सबै कन्टेस्टेन्टलाई के भन्न चाहन्छु भने म अडिसनदेखि लिएर अहिलेसम्म साइनाले एकदम डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू गर्नुभएको छ है। एकदम राम्रो छ, कोसिस नै गर्नुपर्छ है। भोलिको लागि अल the best, मेरो तर्फबाट 7। Thank you.
Hello Saina, हजुरले जुन आफ्नो हिपहप फर्म भए पनि यो कल्चरलाई चाहिँ यत्तिको मिहिनेत गरेर गर्नुभयो होइन, अलिकति इनर्जीलाई चाहिँ ख्याल गर्नु होला। अरू चाहिँ सबै राम्रो छ। साइनाको लागि चाहिँ 8।
गर्नै पर्छ, जित्नु मात्र राम्रो कुरा होइन, सिक्नु राम्रो कुरा हो है। जस्ट एनर्जी लेभल अलि लो भयो, प्र्याक्टिस अझै गर। मेरो तर्फबाट 6।
नमस्ते, मेरो नाम साइना, म बुटवलबाट आएको। सबैले मलाई भोट गरिदिनु होला। टिकटको पछाडि 08 साइना रम्टल लेखिदिएर।
म आमन्त्रण गर्न चाहन्छु विनोद परियार।
विनोद भाइ, एकदम एनर्जी छ, राम्रो छ है। दिन प्रतिदिन इम्प्रुभ हुँदै गएको छ डान्स। मैले सुरुमा हेर्दा 2-3 राउन्डमा कल्चर मात्रै गर्नुहुन्छ कि जस्तो लाग्थ्यो, फेरि हिजो डिफ्रेन्ट गर्नुभयो, राम्रो लाग्यो होइन। आज त झन् झ्याउडो गर्दा टाइमिङ एकदम राम्रो छ भाइको, सबैभन्दा मजाले स्टेजसँग खेल्ने, दर्शकहरूसँग खेल्न सक्ने है, अनि जजहरूलाई पनि एटेन्ड गर्न सक्ने, आई कन्ट्याक्टहरू राम्रो लाग्यो। कलालाई निखार ल्याउँदै आउनुभएको छ। मेरो तर्फदेखि 9।
अङ्क 9।
विनोदजीको चाहिँ मलाई एक्सप्रेसन एकदम मनपर्छ, प्लस त्यो एनर्जी, त्यो एक्सप्रेसन, त्यो हावभाव बिचमा ट्याक्क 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 मिलाएर गर्नुहुन्छ, साह्रै राम्रो छ। अल the best मेरो तर्फबाट 8।
अङ्क 8 प्रदान गर्नुभएको छ। विक्रमजी, हाम्रा अर्का अतिथि निर्णायक।
जुन हजुरले कल्चर गर्नुहुन्छ नि, हजुर कल्चरकै लागि बनेको जस्तो लाग्छ। जुन स्टेपहरू, कोअर्डिनेसन, जो इनर्जी, त्यो एक्सप्रेसन एकदमै राम्रो छ। तपाईँको लागि चाहिँ मेरोबाट 8।
यस्तै गरिरह है, मेरो तर्फबाट 9।
यहाँ उपस्थित सम्पूर्ण दर्शक श्रोतामा मेरो अपराह्न नमन। म चाहिँ यसै बुटोलमा अवस्थित कान्ति माविबाट छात्र विनोद परियार र आजको समयमा टप 12बाट टप 10मा आफूलाई देख्न पाउँदा निकै खुसी छु र हजुरहरूको साथ र सहयोगले गर्दा यहाँसम्म आएको छु र अझै साथ र सहयोग दिनुहोला। म अझै भिन्न खालको डान्सहरू देखाउनेछु र मलाई भोट गर्नको लागि मेरो कोड नम्बर रहेको छ 09 र 09 पछि विनोद परियार लेखेर भोट पेटिकामा आफ्नो भोट हालिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
स्टेजमा आमन्त्रण गर्न चाहन्छु ओसियन अटो डान्स आइडल 2078 कन्टेस्टेन्ट नम्बर 10 प्रकृति श्रेष्ठ।
अनि फेसको मुभमेन्टहरू होइन, हावभाव एकदम राम्रो गर्नुभएको छ। जुन केटाले बिचमा उद्देश्य छ नि, त्यसमा मजाले त्यसलाई मुभमेन्ट उसमा मजाले राम्रो दिनुभएको छ कि त्यो एकदम राम्रो छ। हामीले सबै सुरुदेखि लास्टसम्म हामीले सबै अनुशासन होइन सबै हेरेका हुन्छौँ। त्यसमा अनुशासनमा पनि हामीले नम्बर काटेका हुन्छौँ। आजदेखि सम्पूर्ण भाइ बहिनीले ख्याल गर्नु होला है। बिचरा आयोजकले पनि छिटो बनाउनु पऱ्यो भन्नुभएको छ। सबै यहाँ सबैजनाले हामीले लागेछौँ है। तपाईँ एकदमै ढिला गर्नुभयो, यस्तो नहोस् है भोलिदेखि। भोटलाई गार्जेनहरूले ध्यान दिनु होला, डान्सलाई हजुरले ध्यान दिनुहोस् है। अङ्क 7।
अङ्क 7। हाम्रा अर्का निर्णायक बबिता धितालज्यू।
आजको चाहिँ बेस्ट लागेको भनेको फेक्सको अदाहरू है, आइटममा चाहिने कुराहरू चाहिँ ठिक छ, ड्रेस पनि राम्रो छ, मेकअप राम्रो छ। आज चाहिँ डिसिप्लिनमा नभएको हुनाले चाहिँ म 1 मार्क्स काट्छु है, मेरो तर्फबाट 6। Thank you.
अङ्क 6। विक्रम परियारजी।
अनि एक्सप्रेसन चाहिँ एकदम राम्रो छ होइन, तपाईँको लागि चाहिँ मेरोबाट 7।
7।
प्रगति, आज किन ढिलो भएको?
मेकअप गर्दा ढिलो भएको अरे, यति राम्री भएर आउँदा टाइम लाग्दैन त।
जजेसले पनि कुरै नबुझ्ने।
क्लियर छैन है।
यस्तो स्टेप।
त्यो फ्रन्ट स्टेप।
ओके।
मेरो तर्फबाट 6।
ओके, अङ्क 6 प्रदान गर्नुभएको छ।
नमस्कार सबैलाई, मेरो नाम प्रकृति श्रेष्ठ, म कक्षा 5 मा पढ्ने विद्यार्थी हो। म 10 वर्ष पुगेँ र म कालिकानगर होराइजन चोकमा बस्दछु। मेरो डान्स मन परेमा मलाई भोट गर्न सक्नुहुन्छ। मेरो नाम प्रकृति श्रेष्ठ र मेरो कोड नम्बर 10।
हामीसँग सुरक्षा निकायबाट पनि ठुलो साथ सहयोग हामीलाई प्राप्त भएको छ। सुरक्षा नेपाल प्रहरीका सुरक्षा निकायका प्रमुख इन्सपेक्टर मधु नेपालज्यूको पनि गरिमामा उपस्थित रहेको छ। उहाँलाई पनि म त्यसै गरी उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु, मधु नेपालजी। त्यसै गरी हाम्रा इन्सपेक्टर अमृत भण्डारीज्यूलाई पनि स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छु। र हामीसँग वाणिज्य कार्यालयबाट आउनुभएका नायब सुब्बा नारायण पन्थीज्यूको पनि गरिमामा उपस्थित रहेको छ। उहाँको उपस्थितिलाई पनि म स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी नायब सुब्बा विश्व पन्थीज्यू, उहाँलाई पनि म स्टेजमा स्वागत तथा सम्मान खादासहित मायाको चिनो प्रदान गरिदिनु अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। ढकाल गत वर्ष त डान्स आइडियल 2078 को अर्को प्रस्तुति प्रवीण सोना।
Now original.
तपाईँहरूको डान्सहरू हेर्दा एकदमै नाचौँ नाचौँ जस्तो लाग्ने खालको हुन्छ होइन, तर हिजोको लेभलमा आज घट्यो है, ख्याल गर्नु। अनि तपाईँको सुरुदेखि अहिलेसम्मको प्याटर्नहरू लगभग उस्तै उस्तै भएको छ। जे होस् बहिनीहरूले चाहिँ नयाँ फर्महरू गर्ने कोसिस गर्नुभएको छ, भाइहरूको एकै खालको हुन हुन थालेको छ है, त्यसलाई ख्याल गर्नुहोस्। किन भन्दा डान्स आइडलमा टप 10मा पुग्नु भएको छ, टप 10मा एकदमै टप हुनैपर्छ है। अनि ड्रेसअप पनि बाहिर जाँदा हुन्छ नि हिँड्दा त्यस्तै भयो। ड्रेस त्यही त, ड्रेसलाई पनि ध्यान दिनुहोस् है भाइहरूले।
यहाँसम्म छ, ओहो, कति तलसम्म छ।
ल, all the best.
Okay,
Number 7।
प्रवीणको अहिलेसम्म डान्स हेर्दाखेरि एउटै एउटै फर्म भएको छ, am I right? अब चाहिँ अलिकति फरक गर्नु पर्यो, फरक गर्ने कोसिस गर्नु पर्यो। ओके, प्रवीणको चाहिँ स्टेप पनि राम्रो छ, बिट क्याच गरेर पन्चिङमा हान्ने त्यो पनि राम्रो छ है। ओके, अल the best मेरो तर्फबाट। 8।
अङ्क 8।
स्टार्टिङमा एकदम लेजी, अनि जुन तपाईँले हप गर्नुभयो नि ट्विन हप, त्यो हप चाहिँ अलिक क्लियर गर्नु होला है त। तपाईँको लागि चाहिँ 7।
स्टेपहरू त्यही आफै रिपिट गर्दै गयो, तिमीले प्र्याक्टिस गरे जस्तो लागेन मलाई, हो कि होइन? यस्तो बेला आएपछि ठाउँमा आएपछि प्र्याक्टिस पनि नगर्ने, कसले यहाँ 30-40 सेकेन्ड मात्र गरेर पनि गहन, 50 सेकेन्ड भए पनि गहन। टाइम लिमिट मिनिमम 1 मिनट जति त हुन पर्यो, मिनिमम 1 मिनट, म्याक्सिमम 5 मिनटसम्म हुन पर्यो। त्यो टाइम लिमिटको ख्याल गर है। मेरो तर्फबाट 6।
अङ्क 6 दिनुभएको छ प्रवीणलाई।
नमस्ते, मेरो नाम प्रवीण सुनार र हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ र हजुरहरूले भोट गर्दा हजुरले लिएको गेटबाट टिकट लिएर आउनुहुन्छ, त्यही टिकटको तल नाम र कोड नम्बर लेखेको हुन्छ, त्यहाँनिर प्रवीण सुनार र कोड नम्बर 11 लेख्दै हुन्छ। धन्यवाद।
कर्णप्रिय स्वरका धनी दीपक खड्का। हुक्का मेकर विश्वास थापा।
3, 2, 1, go!
हे पोर भेट्दा कमला थियो काली काली, पोर भेट्दा कमला थियो काली काली, हेरिराखौँ जस्ती राम्री भइछौ यसै पाली, कुन साबुनले मुग्दैछौ।
है, जहिले पनि बहिनीहरूले एकदम कोसिस गर्नुभएको छ भेराइटी गर्नलाई, भाइहरूले पनि कोसिस गर्नुहोस् है। तपाईँहरूको आफ्नो फर्ममा त तपाईँहरू बेस्ट हुनुहुन्छ नि, अरू फर्मलाई पनि कोसिस गर्नु है। All the best number 7।
Song चाहिँ अलिकति अब स्टार्ट होला भन्ने बेलामा सकियो, धेरै छोटो भयो। हुन त तयारी गर्दा धेरै दुःख हुन्छ है, त्यही पनि अझै कोसिस गरेर थोरै अब चाहिँ हामीले टाइम चाहिँ फिक्स गर्छौँ। ओके, अल the best भोलिको लागि मेरो तर्फबाट 8। Thank you.
अझै राम्रो गर्दै जानुहोला, मेरोबाट चाहिँ तपाईँलाई 8।
ओके, विक्रमजीले अङ्क 8 प्रदान गर्नुभएको छ। हाम्रा अर्का निर्णायक अर्जुन शाहजी।
विश्वास के हुन्न, बिग्रे बिग्रिन्छ, के हुन्न, जस्ट ट्राई गर, ट्राई गरेपछि सिकिन्छ, भोलि फेरि अर्को ट्राई गर, सिक्ने हो के। यो अहिले जितेर मात्र ठुलो भइन्छ भन्ने कुरा जस्तो लाग्दैन मलाई, सिक्ने हो।
सिक्दै जाने हो।
मेरो तर्फबाट 7।
ओके, अङ्क 7।
नमस्ते सबैजनालाई, म चाहिँ बुटोल निवासी, बुटोल 11 बुद्धनगरबाट विश्वास थापा तपाईँहरूको माझ आएको छु। यदि तपाईँहरूलाई मेरो प्रस्तुति मन परेको छ भने तपाईँले मलाई भोट गर्नुपर्ने हुनेछ र भोट गर्नको लागि टिकटको पछाडिपट्टि नाम विश्वास लेखेर कोड नम्बर 1212 लेखेर भोट गरिदिनु होला। Thank you.
मायाको चिनो र खादासहित सम्मान प्रकट गरिदिनु हुन म गोविन्द गैरीज्यूलाई आग्रह गर्दै ग्रहणको लागि उज्जवल कसुज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एनर्जेटिक लिडर सुरेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको पनि गरिमामय उपस्थिति रहेको छ। त्यसै गरी महासचिव विमल राज भट्टराईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य कुलप्रसाद श्रेष्ठज्यूको पनि गरिमा उपस्थिति रहेको छ, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका काशीराम पौडेलज्यूको पनि गरिमामा उपस्थिति रहेको छ, उहाँको उपस्थितिलाई पनि म हार्दिक स्वागत तथा सम्मान प्रकट गर्न चाहन्छु। त्यसै गरी बुटोल उद्योग वाणिज्य सङ्घका कार्यालय प्रमुख मेरा मित्र मदन कुमारजीलाई पनि म देखिरहेको छु, मदन कुमार कार्कीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा पत्रकार मित्र कविन्द्र नेपालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, उहाँको पनि गरिमा उपस्थित रहेको छ। त्यसै गरी हाम्रा अर्का पत्रकार मित्र खेम भण्डारीज्यू, राम भण्डारीज्यूको पनि गरिमा उपस्थित रहेको छ। त्यसै गरी उद्योग व्यापार सङ्घका निवर्तमान अध्यक्ष प्रवीण पाठकज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
वाणिज्य उद्योग व्यापार सङ्घका वाणिज्य उपाध्यक्ष लोकनाथ पन्थीज्यू, त्यसै गरी हाम्रो अतिथि सत्कार व्यवस्थापन उपसमितिका संयोजक विष्णु पाण्डेज्यू, कोषाध्यक्ष अन्जु पाण्डेज्यू, सहकोषाध्यक्ष नम्रता थापाज्यू, मञ्च तथा गेट व्यवस्थापन उपसमितिका संयोजक न्याजुद्दिन मियाज्यू लगायत सम्पूर्ण हाम्रो यो आयोजक टोली उद्योग वाणिज्य सङ्घबाट यहाँ सुझाव सल्लाह हौसला प्रदान गर्नको लागि उपस्थित हुनुभएका छ। सम्पूर्ण पदाधिकारी र कार्य समिति सदस्यज्यूहरू उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब सायद 2-3 वर्षपछिको मेला उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने हो। तसर्थ पनि उद्योग वाणिज्य सङ्घले यहाँका वस्तुस्थितिलाई अवलोकन गर्न आउनुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा सम्मान प्रकट गर्दै बहुचर्चित गायक तथा उद्घोषण क्षेत्रमा पनि ख्याति कमाउन सफल चर्चित गायक तथा उद्घोषक दीपक खड्काज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।
स्वाधीनता अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला एवं पर्यटन महोत्सव 2078 को आज चौथो दिन हो। आज चौथो दिनको दिन पनि हाम्रो बुटोलमा लागेको महोत्सव, हाम्रो देवीनगरमा लागेको महोत्सव हामी उपस्थिति भएर हाम्रो उपस्थितिले यो महोत्सव भव्य अनि सभ्य पार्नुपर्छ भन्ने हेतुले यो पुस महिनाको जाडो नभनिकन, घरको काम ढिलो अनि चाँडो नभनिकन यो महोत्सवमा उपस्थित तपाईँ तमाम रूपन्देही निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कलाकार दीपक खड्काको तर्फबाट साङ्गीतिक नमन टक्राउन चाहन्छु। पुनः साङ्गीतिक नमस्कार हजुर। हामी आज यो महोत्सवको चौथो दिनको दिन छौँ। यो चौथो दिनको दिन पनि हिजो अस्तिको दिनमा जति रमाइलो भयो आज पनि हामी तपाईँहरूलाई त्यत्तिकै रमाइलो प्रदान गर्नेछौँ। हुन त आज हामीलाई खासै मौसमले साथ दिएको छैन, तर पनि हामी तपाईँहरूलाई मनोरञ्जनमा रमाइलोमा कुनै कमी राख्ने छैनौँ। अलिकति टाढा टाढा रहनुहुने दर्शक महानुभावहरूलाई हाम्रो यो स्टेजको छेउछाउमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। अबको केही समयमा हामीसँग हाम्रा आजका अतिथि कलाकार, हामीले हिजो उद्घोष गरेका कलाकारहरू यो स्टेजमा रहनुहुनेछ। केही समय तपाईँहरू धैर्य धारण गरेर बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो यो मेला स्थलभन्दा बाहिर रहनुहुने आदरणीय दर्शक महानुभावहरूलाई अब हामी हाम्रो आजका राष्ट्रिय कलाकारहरूसँगै हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिनको लागि नै आग्रह गर्न चाहन्छु। हामीले यतिका समयसम्म डान्स आइडल यसै गरेर केही स्थानीय प्रतिभाहरूलाई यो स्टेज प्रदान गर्दै गयौँ। अबलाई भने हामी हाम्रो आजको अतिथि कलाकारहरूलाई यो स्टेज प्रदान गर्नेछौँ। हाम्रो यस कार्यक्रमका अध्यक्ष उद्योग व्यापार सङ्घका अध्यक्ष आदरणीय गोविन्द प्रसाद गैरेज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर सांस्कृतिक संयोजक एमलाल मरासैनीज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सहसंयोजक प्रतिष्ठान लुम्बिनी प्रदेशका उपाध्यक्ष दिपु मगरज्यूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर मञ्चमा उद्योग वाणिज्य सङ्घ रूपन्देहीका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ विमल दाई लगायत सम्पूर्ण दाईहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर स्टेजमा आदरणीय वाद्यवादक मित्रहरू विष्णुजी लगायत वाद्यवादक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर आजकै अतिथि गायिका लक्ष्मी बस्नेत लगायतको टिम हामीसँग हुनुहुन्छ। अबलाई भने म एउटा आफ्नो गीतबाट तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नेछु, मेरो आफ्नो कार्यक्रमको सुरुवात गर्नेछु। तर तपाईँहरू हुन त थोरै मात्रामा हुनुहुन्छ, तपाईँहरू लागेको छ होला आज हामी यति थोरै मान्छे छौँ, खासै रमाइलो गर्दैनन् कि भन्ने पिर पनि होला, होइन बा? है, चिन्ता नगर्नुहोस्, तपाईँहरू जति भए पनि हामीले दिने रमाइलो यहाँबाट जति सकिन्छ जति सक्दो रमाइलो गराएर तपाईले कति टिकट तिरेर आउनु भएको छ, व्यर्थै टिकट काटिएछ भन्ने पार्दैनौँ, हुन्छ है? खासै होला जस्तो छैन, जाडो भएर घरको चिया सम्झे जस्तो मानेको छु मैले, हो आमा? है, घर जान पाए बुहारीले चिया खान दिन्थे भन्ने जस्तो ला। अबलाई भने म एउटा यहाँ अगाडि पनि देखिरहेको छु, युवा साथीहरूलाई नचाउनको लागि केही समय पछाडि लोकप्रिय गायक बद्री पङ्गेनीको यो स्टेजमा आगमन हुनेछ। यसै गरेर अझै युवा साथीहरूलाई नचाउनको लागि अर्की लोकप्रिय गायिका, सबै खाले गीत गाउने गायिका समीक्षा अधिकारी अबको केही समयमा यो स्टेजमा रहनुहुनेछ। यसै गरेर अर्की चर्चित मोडल, चर्चित डान्सर नायिका बहिनी टीका जैसी अबको केही समयमा यो स्टेजमा रहने जानकारी दिँदै यति बेला भने म एउटा भजनबाट आफ्नो कार्यक्रम सुरुवात गर्न चाहन्छु। म वाद्यवादक मित्रहरूलाई, विष्णुजी लगायत हाम्रो तिनैजना वाद्यवादक साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी चाहे हिन्दू धर्म मानौँ, चाहे बुद्ध धर्म मानौँ, चाहे इसाई धर्म मानौँ, जुनसुकै धर्म माने पनि धर्मले मान्छेलाई अनुशासित गराउँछ। हेर्नुहोस् है, मान्छे अनुशासित भयो भने, तपाईँ अनुशासित हुनुभयो भने तपाईँको घर अनुशासित भयो, हो कि होइन बा? होइन? तपाईँको घर अनुशासित भयो भने तपाईँका सबै घरका परिवार अनुशासित भए, होइन? तपाईँको टोल अनुशासित भयो। त्यसैले सुरुवातमा जहिले पनि एकपटक भगवानलाई सम्झेर भगवानको भजन कीर्तन गर्यो भने आजको यो स्टेजको कार्यक्रम पनि अनुशासित रहनेछ। केही समय पछाडि अहिले लक्ष्मी बहिनीसँग दोहोरी गाउनुपर्छ, होइन? दोहोरी गाउँदाखेरि केही अलिकति चाहिँ राता ताता शब्द आयो भने पनि यो भगवानको भजन गाएपछि त्यहाँ काटिन्छ है। त्यसैले चाहिँ म एउटा भजन राख्दैछु, तपाईँहरू सबैले नाचेर ताली बजाएर साथ दिनको लागि आग्रह गर्न चाहन्छु। एकपटक यो भजन गाएर आजको कार्यक्रम सुरु गरे हुन्छ भन्ने जतिले ताली बजाउन पर्छ। हजुर, ताली त ओसिएछ गाँठे। यो ताली बजाउँदाखेरि न मलाई फाइदा छ, न आयोजकलाई फाइदा छ, न पछि आउने कलाकारलाई फाइदा छ। हेर्नुहोस् है, जसले ताली बजाउँछ उसैलाई फाइदा छ। तपाईँले एकपटक ताली बजाउँदाखेरि तपाईँको शरीरमा कुनै रोग छ भने एउटा रोग जमिनमा एकपटक बजाउँदा भए, दुई पटक बजाउँदा दुईटा, तीन पटक बजाउँदा तीनटा, चार पटक बजाउँदा चारवटा, बेलुकासम्म कति पटक ताली बजाउनुहुन्छ तपाईँको शरीरमा भएको रोग जम्मै यहीँ खसेर जान्छ। त्यसैले पनि ताली बजाउनु पर्छ। ल बिहिन्जु जाउँ, जाऊ। विमल दाईलाई नाच्न भन्नै पर्दैन दाई, प्लिज दाईहरूलाई। ल जाउँ, तिम्रो यसो नाच्ने माहौल मिलाऊ है तिमीले पछाडितिर। ल ल त एकपटक ताली हजुर। ल दाई, ल हे हाम्रो रुक्कु पाण्डे दाई खै, हे हे बज्यो मुरली कृष्णको, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, होला ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, होला ए बज्यो मुरली, बज्यो मुरली वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली, ए वृन्दावनमा हाम्रो मनमा बज्यो मुरली। गोकुलमा कहिले वृन्दावन केले होला कृष्णजीको चञ्चल भएको होला, ए कहिले गोकुलमा वृन्दावन, केले होला कृष्णजीको चञ्चल भएको मन। कहिले गोकुलमा कहिले वृन्दावन, केले होला कृष्णजीको चञ्चल भाग। खै त ताली कहिले वृन्दावन, है केले होला कृष्णजीको चञ्चल भएको होला। ए कहिले गोकुलमा कहिले वृन्दावन, केले होला कृष्णजीको चञ्चल भाग। ए कहिले गोकुलमा कहिले वृन्दावन, केले होला कृष्णजीको चञ्चल भाग। ए कहिले गोकुलमा कहिले वृन्दावन, केले होला कृष्णजीको चञ्चल भाग। ए कहिले होला कृष्णजीको चञ्चल भएको मन। अब रमाइलो नगरेर भयो आमा, गर्न परेन। हेत्तेरिका। हे कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। हरि हरि। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। हरि हरि। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले होला। ए कृष्ण काले हुन्, कृष्ण का। ल त एकपटक सबैले हात माथि गरेर बजाउँ त हजुर ताली। ल है यता है। कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए कृष्ण काले हुन्, कृष्ण काले हुन्, मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले। ए मखन चोर्ने हाँडी फोर्ने कृष्ण काले हुन्। बोलिए श्री कृष्ण भगवानको, बोलिए कैलाशपति शिव भगवानको, बोलिए यस क्षेत्रका सम्पूर्ण देवी देवताको, बोलिए औद्योगिक व्यापार सङ्घको, बोलिए आजको कर्ताको। ल यति भनेर जय भनेपछि घरमा ढाँटेर आउनु भएको छ भने पाप लाउन्न है। सबैलाई हामी यस्ता रमाइलो बिचबिचमा गर्दै जानेछौँ। हामी भजन, दोहोरी, रोइला, रतौली के के हुन्छ सबै बिचमा राख्दै जानेछौँ। हाम्रो अबको केही समय पछाडि हाम्रो आजका अतिथि कलाकारज्यूहरू आउनुहुनेछ। उहाँलाई हामी मायाको चिनो पनि प्रदान गर्दैछौँ। म अध्यक्षज्यू, सांस्कृतिक संयोजकज्यू, आयोजक साथीहरूलाई उहाँलाई मायाको चिनो प्रदान गर्न लागि आग्रह गर्न चाहन्छु। यसै गरेर उपाध्यक्ष श्री दिलीप सापकोटाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दिलीप सापकोटाज्यू। यसै गरेर प्रथम उपाध्यक्ष श्री कृष्ण प्रसाद पराजुलीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर कोषाध्यक्ष श्री हिरामणि भट्टराईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर सचिव श्री बसन्त ढकालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर प्रशासन सचिव मन्जु भूषालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कार्य समिति सदस्य श्री जमुना सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर अर्का सदस्य शारदा भट्टराईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य युवराज आचार्यज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर अर्का सदस्य लालप्रसाद बस्यालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य विशाल बेलबासेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य मिना थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य माधव नेपालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य मोहनीलाल रिजालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य लालहरि पाण्डेज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अर्का सदस्य राजु घिमिरेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सिइओ श्री यादव प्रसाद भण्डारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण रूपन्देही उद्योग सङ्घ रूपन्देहीका आदरणीय पदाधिकारीज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू लगायत सांस्कृतिक संयोजक, अतिथि स्वागत सत्कारमा रहनुहुने आदरणीय व्यक्तित्वहरूले उहाँहरूलाई सहयोग गर्नुभएको छ, स्वागत गरिरहनु भएको छ। अबको केही समयमा तपाईँहरू बद्री पङ्गिनलाई सुन्न आउनुभएको छ, हेर्न आउनुभएको छ, समीक्षा अधिकारीलाई सुन्न आउनुभएको छ, हेर्न आउनुभएको छ। यसै गरेर अर्की चर्चित नृत्याङ्गना बहिनी टीका जैसीको नृत्य हेर्न आउनुभएको छ। अबको केही समय पछाडि उनी सबै कलाकार यो स्टेजमा रहने जानकारी दिँदै अबलाई भने आफ्नो बेजोड प्रस्तुति सँगसँगै अहिले यो स्टेजमा जति पनि रहनुभएको हाम्रो रूपन्देही उद्योग सङ्घका पदाधिकारीज्यूहरूलाई छमछमी नचाइदिनको लागि आजको अतिथि गायिका, लोकप्रिय गायिका बहिनी लक्ष्मी बस्नेतलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुर, ट्र्याक त उतै छ, यो ट्र्याक लैदिनु पर्यो रे ब्रदर। ल आउनुहोस् त, उहीँ जानुपर्छ। ल, हाम्रो सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई म आसन ग्रहणको लागि आग्रह गर्दै अब हाम्रो आजको अतिथि गायिका बहिनी लक्ष्मी बस्नेतको गीतमा सबैलाई एक फन्को नाचेर मात्रै यो स्टेजबाट बिदाई भइदिनको लागि आग्रह गर्न चाहन्छु। नचाउनको लागि हाम्रो सांस्कृतिक संयोजक निकै कडै हुनुहुन्छ जस्तो मानेको छु मैले। अहिले भजनको नाच हेर्दाखेरि त कडै जस्तो छ नाच दाइको। ल, मरासैनी मरासैनी, पशुपति शर्मा पनि मरासैनी यस्तै नाच्थे, हजुर पनि त्यस्तै नाच्नु हुँदो रहेछ। ल ठिक छ दाइलाई। यो कार्यक्रम छायाङ्कन गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। यो उत्कृष्ट साउन्ड सिस्टम, साह्रै राम्रो साउन्ड सिस्टम पनि धन्यवाद। स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई धन्यवाद। यो महोत्सव सफल पार्नको लागि जसले जहाँबाट जसरी सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छौँ। सबभन्दा धेरै धन्यवाद हजुरहरूलाई। हेर्नुहोस्, बहिनी लक्ष्मी बस्नेतलाई आफ्नो बेजोड प्रस्तुतिलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपटक कलाकारको सम्मानको लागि, हौसलाको लागि जोरदार ताली फेरि बज्नुपर्छ। ताली बजाउँदा आफैलाई फाइदा छ है हजुर।
धन्यवाद छ मिठो कार्यक्रम सञ्चालक, साथै मिठो लोकदोहोरी गायक पनि हुनुहुन्छ, मेरो अग्रज दाजु हुनुहुन्छ। उहाँहरूले देखाएको बाटोमा म अगाडि बढ्ने हो र सधैँभरि यसरी नै साथ सपोर्ट मिलिरहोस् दाजु, त्यो पनि भन्न चाहन्छु। साथै यस चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी मेला आयोजक गर्ने सम्पूर्ण आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। ल है। झिल्के बनी मेलातिर आएको सानो बनी ल है। ए झिल्के बनी मेला घुम्न आएको सानो बनी तिमीसँग यो मेलामा भेट हुन्छ भने लच्काइदेऊ कम्मरो भाँच हो कि होइन? नाच बस नाच नाच मान्छे नाच उठ नाच बस नाच नाच माया नाच उठ नाच बस नाच नाच माया नाच। ल है आहा स्याबास। पछ्यौरीको फुर्को राम्रो चौबन्दीको तुना, पछ्यौरीको फुर्को राम्रो चौबन्दीको तुना, यो भाग्यमा लेखेरै छ म सानोको हुन, लच्काइदेऊ कम्मरो भाँच। उठ नाच बस नाच नाच माया नाच, उठ नाच बस नाच नाच माया नाच, उठ नाच बस नाच नाच दिदी नाच, उठ नाच बस नाच नाच सानो नाच। आहा ल है स्याबास। अनिसा बार्ले कम्मर भाँच्यो।
20 वर्ष अगाडि देख्दा नि यत्रै, अहिले पनि यत्रै बद्री पङ्गिनी होइन कि भाइ आयो कि भनेर झुक्किनु भयो दाइ। दाइको विशेषता यो हेर्नुहोस्, कहिले बुढो नहुने है। धेरै धेरै धन्यवाद आदरणीय बद्री पङ्गिनी दाइको आगमन भइसकेको छ। यसै गरेर अर्की लोकप्रिय गायिका, उहाँका गीतहरू अहिले मैले भने भने पुरै यहीँ रात पर्छ। हेर्नुहोस्, फिल्मको गीत पनि त्यस्तै गाउने, सुगम सङ्गीतको गीत त्यस्तै गाउने, लोकगीत त्यस्तै गाउने, दोहोरी गीत त्यस्तै गाउने।
तपाईले सुनेको गीत सुर्ती मार्दा मार्दै गयो जोबान, सुन्नु भएको छ हैन? माया मारेर जस्ता दर्जनौं गीतकी गायिका, मलाई लाग्छ सानो उमेरमा सबभन्दा सर्वाधिक गीत गाउने गायिका, राम्री गायिका, सुन्दरी गायिका समीक्षा अधिकारीको आगमन भएको छ। म उहाँलाई स्टेजमा आएर अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। समीक्षाको लागि पनि एकपटक जोरदार ताली बज्न पर्छ हजुरलाई है, त्यसैले पनि ताली बजाउनु होला है। समीक्षाको आगमन भइसकेको छ। यसै गरेर चर्चित नृत्याङ्गना, मोडल, नायिका, उहाँका म्युजिक भिडियोहरू तपाईँले प्रशस्तै हेर्नुभएको छ। बहिनी टिका जैसीलाई पनि म स्टेजमा आएर अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। आदरणीय बद्री पङ्गिनी दाई, यसै गरेर समीक्षा अधिकारीको टिम, हामीले हिजो उद्घोष गरेका सबै कलाकारहरू यो स्टेजमा आइसक्नु भएको छ। म अलिकति टाढा टाढा रहनुहुने आदरणीय दर्शक महानुभावहरूलाई, हाम्रो आजको अतिथि कलाकारहरू आइसक्नु भएको छ। अबको केही समय पछाडि यो स्टेज, यो माइक, यो समय उहाँहरूको रहनेछ। त्यसैले म नजिक नजिक आइदिनुको लागि आग्रह गर्दै।
गाह्रो भइराख। आहा, आऊ अनिसा बहिनी आऊ त। सबैजना आउनु है नाच्न है, यो नाच्ने खाले गीत छ, ल सबैजना आउनु। आहा, तिर्खा लायो खोली बाधाएको हो कि होइन? तिर्खा लायो खोली बाधाएको, मेटिएन दैतिनी खाएको बासैमा, बासैमा चारिका बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, चारिका बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, चारिका बस्यो बासैमा, नजिक नजिक सरे मायाको आशैमा, ओइ मायाको आशैमा। स्याबास, ल है, ताली बजाउनुहोस् है सबैले। ननाचे पनि ताली चाहिँ बजाइदिन सक्नुहुन्छ नि है, ज्यान पनि तात्छ, चिसो चिसो मौसम छ आज। थाहा छैन कुन बेला मरिन्छ, हो कि होइन? ए थाहा छैन कुन बेला मरिन्छ,
टीका आइसक्नु भएको छ। उहाँको नृत्य हेर्ने जतिले एकपटक ताली फेरि बजाउनु पर्छ। हजुर, ताली बजाउँदा आफैलाई फाइदा छ। ल धन्यवाद।
हे जाडो बढ्यो मुटु नै कमायो, बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो भला ए मेरो पछ्यौरी लिस्यो, मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो, हावा चिसो चिसो हजुरलाई जाडो भला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो भला ए मेरो पछ्यौरी लिस्यो।
लडे पनि पावैमा छोएर राम्री केटी पाइँदैन रोएर कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ। लडे पनि पावैमा छोएर राम्री केटी पाइँदैन रोएर कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ। कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ। तिमी रहेछौ चखिलो मुखको, भुइँको खानु टिप्दैनौ रुखको, कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ। तिमी रहेछौ चखिलो मुखको, भुइँको खानु टिप्दैनौ रुखको, कान्छा ओइ कान्छा, कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ। कान्छा ओइ कान्छा, मै जिस्कँदा उत्ताउली ठान्छ, आफू भनी पछ्यौरी तान्छ।
सुर्ती मार्दै, सुर्ती मार्दै।
आजका अतिथि गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष, सबै खाले गीत गाउने गायक, जनताका गायक आदरणीय बद्री पङ्गेनी दाजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक उहाँको सम्मानको लागि, स्वागतको लागि जोरदार ताली बज्नुपर्छ हजुर। ल त हो, जति ताली बजाए त्यति गीत आउँछ हेर्नुहोस्, नत्र गीत खासै राम्रो आउँदैन, विचार गर्नुहोला।
नमस्ते। ल, आमाहरू सबै आउनुभएको रहेछ। आज अलि रमाइलो गरौँ भन्ने सोच बनाइराखेको थिएँ, आमाहरू देखेपछि फेरि त्यही हो। यो चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेला एवं पर्यटन महोत्सवमा पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी, बुवा दाजुभाइ सबैलाई नमस्कार छ म बद्री पङ्गेनीको तर्फबाट। अब यो बुटोल, यो सुन्दर नगरी मेरो एउटा एक किसिमको दोस्रो घर पनि हो। यो रूपन्देही, यो बुटोल, यहाँ धेरै पटक आएर गएको छु, तपाईँहरूको धेरै पटक माया पाएको छु। यो बुटोल भनेको मेरो लागि चाहिँ यो अचम्म लाग्छ, जति पटक आए पनि तपाईँहरूले माया गर्नुहुन्छ, जति पटक गाए पनि फेरि बोलाउनुहुन्छ। यो चाहिँ गजबको एउटा सम्बन्ध छ बुटोलसँग। म एकदम खुसी छु। यो उद्योग व्यापार सङ्घको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। खास गरी अध्यक्ष गोविन्द प्रसाद गैरीज्यू, महासचिव पदम जोशीज्यू, सांस्कृतिक संयोजक एमलाल मरासिनीज्यू, हाम्रो सहसंयोजक दिपु मगरज्यू लगायत हाम्रो राजवीर जयसवाल र सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खुसी केमा लाग्छ भने आयोजकले कलाकारलाई बोलाउने कुरा, कलाकारलाई स्टेज दिने कुरा आफ्नो ठाउँमा रहन्छ, तर कलाकारलाई कतिको महत्त्व दिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा रहन्छ। आजकल चाहिँ कलाकारहरूलाई बोलाउने, त्यसपछि केही मतलबै नगर्ने, कहाँ आयो, के खायो, कहाँ बस्यो, कहिले आउने, यताउति केही त्यस्तो पनि धेरै भोगेको छ। तर यहाँ हाम्रो चाहिँ साथीहरूले जुन किसिमको, खास गरी हाम्रो सांस्कृतिक संयोजकज्यूले यति चाहिँ ख्याल राख्नुभयो कि यो त सुरु सुरुमा चाहिँ ससुराली जाँदा पनि त्यति चाहिँ ससुराली ख्याल राख्दैन थियो होला, त्यस्तो किसिमको माया उहाँहरूले दिनुभएको छ। हाम्रो दिपु भाइ, राजवीर जयसवाल लगायत सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खास गरी हाम्रो रूपन्देही उद्योग सङ्घका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो नमस्कार छ, सम्मान छ। यो कस्तो राम्रो माया प्रेम, मलाई त तपाईँहरूलाई यो स्टेजमा देखेपछि मलाई ठ्याक्कै के याद आयो भने यो माथिका नेताहरू पनि यसै गरी मिल्दिए कस्तो हुन्थ्यो होला, देश त बन्थ्यो होला नि। तर माथि अलिक गाह्रो गाह्रो छ, यहाँ चाहिँ गजब लाग्यो यो दृश्य चाहिँ। अब बुझ्नेले बुझेको छ, मैले चाहिँ बुझेँ राम्रोसँग। यो राम्रो चाहिँ सुरुवात हो, राम्रो संस्कार हो। म यहाँहरूलाई धेरै धेरै स्वागत पनि टक्राउन चाहन्छु र आयोजक टिमलाई धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो वाद्यवादनमा रहनुहुने हाम्रो विष्णुजी लगायत सम्पूर्ण टिमलाई मेरो नमस्कार छ। दीपक खड्का जसले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, घरि हँसाउनुहुन्छ, घरि घाँटी सुकाई सुकाई ताली ताली भनेर कलाकारको लागि एउटा चाहिँ अनुरोध गरिदिनुहुन्छ। हाम्रो प्रतिष्ठानको खम्बा, अब चाहिँ भविष्यको एउटा चाहिँ हाम्रो प्रतिष्ठान हाँक्ने नेता दीपक खड्काज्यू, त्यस्तै गरी हाम्रो कलाकार टिका जैसीज्यू अत्यन्तै लोकप्रिय मोडल हुनुहुन्छ र गायिका समीक्षा अधिकारी एकदमै लोकप्रिय गायिका हुनुहुन्छ, राम्री गायिका हुनुहुन्छ, सबैले माया गरेको गायिका हाम्रो लक्ष्मी बस्नेत बहिनी लगायत सबै, माफ गर्नुहोला सबैको नाम मलाई थाहा हुँदैन, सबै कलाकारलाई सम्मान छ। हाम्रा पत्रकार साथीहरू लगायत सबैलाई सम्मान टक्र्याउँदै